नमस्कार साथीहरू, विक्रम सम्वत 2080 साल असोज 3 गते देशभरका सामुदायिक विद्यालयको पठन पाठन ठप्प पारी सबै शिक्षकहरू आन्दोलनको लागि काठमाडौँको माइतीघर मण्डलामा जम्मा हुनुभयो। विक्रम सम्वत 2062-63 सालपछि सम्भवतः सबैभन्दा बढी मास काठमाडौँको भृकुटी मण्डपमा जम्मा भई आन्दोलन गर्दै गर्दा काठमाडौँको ट्राफिक लगायत अन्य व्यवस्थापन अस्तव्यस्त बन्यो।
सरकारले ल्याएको शिक्षा विधेयकको विरोधमा काठमाडौँमा आन्दोलनरत शिक्षकहरूको आन्दोलनले राजधानीको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको छ।
आउनुहोस् यस भिडियोमा सो आन्दोलनको कारण, प्रभाव र ल्यान्डिङको विषयमा बुझौँ। सर्वप्रथम यस आन्दोलनको कारणहरूबारे एक नजर लगाउँ। तपाईले स्क्रिनमा देखिराख्नु भएको 18वटा बुँदा नै यस आन्दोलनको कारण, माग र उद्देश्यहरू हुन्। यी माग र यी कारणहरूलाई चारवटा क्याटेगोरीहरूमा यसरी संक्षेपीकरण गर्न सकिन्छ। पहिलो नम्बरमा स्थायी शिक्षकहरूका सवाल, दोस्रो नम्बरमा अस्थायी प्रकृतिका राहत, उच्च मावि, बाल विकास, विद्यालय कर्मचारीहरूका सवाल, तेस्रो नम्बरमा शिक्षण पेसालाई आकर्षक मर्यादित बनाउने सम्बन्धीका विषयहरू र चौथोमा स्थानीय तहसँगको असमझदारीको विषय। यी चार कारणहरूलाई एक एक गरी नजिकबाट केलाउने कोसिस गरौँ। सबैभन्दा पहिले स्थायी शिक्षकको सवाल। स्थायी शिक्षकहरूको पहिलो सवाल, आन्दोलनको पहिलो कारण के भने आवधिक बढुवा। विक्रम सम्वत 2060-61 सालतिर स्थायी हुनुभएका थुप्रै शिक्षक साथीहरू अहिले 2080 सालसम्म आइपुग्दा पनि एक तह पनि बढुवा हुन नसकेको अवस्था छ। 20औं वर्ष सेवा गर्दा पनि एक तहसम्म बढुवा हुन नसक्ने अवस्था नै यो आन्दोलनको एउटा कारण हो। त्यस्तै गरी अर्को शिक्षक आन्दोलनमा स्थायी शिक्षकसँग जोडिएको विषय हो त्रैमासिक तलब निकासीको प्रसङ्ग। नेपालमा कार्यरत सबै कर्मचारीहरू मासिक रूपमा तलब बुझ्छन्, तर शिक्षक मात्र यस्तो कर्मचारी वर्ग हो जसको तलब 3-3 महिनामा भुक्तान गरिन्छ। 3 महिनामा किन भुक्तान गरिन्छ र मासिक रूपमा किन भुक्तान गर्न सकिँदैन भन्ने प्रश्नको जवाफ, ठोस जवाफ कुनै सरकारी निकायसँग छैन। यो पनि आन्दोलनको एउटा कारण हो। त्यसै गरी प्रधानाध्यापकको सुविधा र प्रधानाध्यापक छनौटको विषय। माध्यमिक तहको प्रधानाध्यापकको मासिक प्रधानाध्यापक बापत उसले पाउने भत्ता 500 रुपियाँ मात्र हुन्छ र प्रधानाध्यापकको छनौट प्रक्रिया पनि त्यति दूरदर्शी र पारदर्शी नभएको भन्ने जो अभ्यास छ त्यो बिचबाट पनि आन्दोलनको अपरिहार्यता बनेको थियो। त्यसै गरी शिक्षण काउन्सिलको व्यवस्था, शिक्षकहरूको अभिलेखीकरण, शिक्षकहरूको क्षमता अभिवृद्धि, उनीहरूको तालिम सञ्चालनको लागि शिक्षण काउन्सिलको व्यवस्था हुनुपर्ने विषय पनि यो आन्दोलनको एउटा एजेन्डाको रूपमा थियो। र त्यसै गरी विक्रम सम्वत 2075 सालपछि थायी भएका शिक्षकहरूको निवृत्ति भरणको विषय, त्यसमा विक्रम सम्वत 2075 सालको चैतमा निवृत्ति भरण ऐन ल्याइएको थियो र त्यो निवृत्ति भरण ऐनले पुरानो पेन्सन योजनालाई परिमार्जन गर्दै हरेक पटक आफूले तलब बुझ्दा आफ्नो तलबबाट 6% काटेर सो कोष, त्यसको कोष खडा गरेर सो कोषबाट जम्मा हुन आउने रकमले निवृत्त भरण भइसकेपछि चाहिँ पेन्सन सुविधा, निवृत्ति भरण योजना, योगदानमा आधारित निवृत्ति भरण योजना ल्याएको थियो। जबकि ऐन 76 सालमा निवृत्ति भरण ऐन आएको थियो, त्योभन्दा अगाडि नै विज्ञापन भएर पुरानो शिक्षा ऐन मार्फत विज्ञापन भएको विज्ञापनबाट सेवामा छिरेका र 80 सालमा शिक्षा ऐन बन्दै गर्दा ती 75-76 सालमा शिक्षक सेवा आयोगमा छिरेका साथीहरू, शिक्षकहरूलाई पनि पुरानै अथवा भनौँ त्यो योगदानमा आधारित निवृत्ति भरण योजनामा लान खोजिनु पनि यो आन्दोलनको एउटा कारण हो। ऐन 80 सालमा बनेको छ, तर त्यो ऐनलाई 76 सालबाट सक्रिय बनाउन खोजिएको छ। त्यस्तै 2 नम्बरमा छ अस्थायी प्रकृतिका शिक्षकहरूको सवाल। यसमा राहत शिक्षक, उच्च मावि शिक्षक, बाल शिक्षक, विद्यालय कर्मचारी लगायतका विषयहरू छन्। राहत अस्थायी शिक्षकहरूको दीर्घकालीन समाधानमा राज्यले कहिले तदारुकता देखाएन। उहाँहरूलाई जिन्दगीभर 20औं वर्ष राहत र अस्थायी रूपमा कार्यरत, मूलत राहत र उच्च माविमा कार्यरत शिक्षक साथीहरू अहिले पनि विद्यालयमा हुनुहुन्छ। उहाँहरूको आफ्नो ऊर्जाशील समय यहाँ दिनुभएको छ र राज्यले उहाँहरूको दीर्घकालीन व्यवस्थापनलाई ध्यान नदिएको कारणले गर्दा यो आन्दोलनको एउटा चाहिँ जग बनेको छ। त्यसै गरी बच्चालाई चाहिँ अक्षर चिनाउने बाल विकास र विद्यालयको समग्र हिसाब किताब आफ्नो अधीनमा राख्ने हिसाब किताब गर्ने, भनौँ जवाफदेही चाहिँ विद्यालय कर्मचारीहरू अथवा त्यो कार्यालय सहयोगी कर्मचारीहरू अथवा लेखा सहायक कर्मचारीहरूलाई दरबन्दीमा लाने अथवा न्यूनतम पारिश्रमिक पनि उपलब्ध नगराइरहेको अवस्थाले पनि यो आन्दोलन सिर्जना हुन पुगेको छ। तेस्रो नम्बरमा छ शिक्षण पेसालाई आकर्षक, मर्यादित र पहिलो रोजाइको क्षेत्र बनाउने विषय। यसको लागि समान तहको निजामतीभन्दा कम सेवा सुविधा हुने छैन भन्ने ग्यारेन्टी गर्नुपर्ने, शिक्षक अस्पतालको व्यवस्था हुनुपर्ने, जबकि निजामती अस्पताल, पुलिस अस्पताल, सैनिक अस्पतालको व्यवस्था छ भने शिक्षकहरूको लागि पनि विशेष सेवा सुविधा सहितको अस्पतालको व्यवस्था हुनुपर्ने लगायत भत्ता समायोजनको कुराहरू छ। दुर्गम स्थलमा जस्तै भनौँ मुगुको दुर्गम गाउँमा पढाउने शिक्षक र समान तहको निजामती कर्मचारीको भत्तामा विभेद छ, यो भत्तालाई समायोजन गर्ने, जसरी पनि यो शिक्षण पेसालाई आकर्षक बनाउने र दक्ष सक्षम व्यक्तिहरूलाई शिक्षक सेवामा आकर्षित गर्ने, पहिलो रोजाइ बनाउने विषय पनि यो आन्दोलनको एउटा माग। यही शिक्षण पेसालाई आकर्षित बनाउने अन्तर्गत स्थानीय तहमा समायोजन गर्दा सबै कर्मचारीहरूको एक तह बढुवा गरिएको छ। जस्तो सङ्घको खरिदार स्थानीय तहमा जाँदा ऊ पाँचौँ तह भएर गएको छ, जो एक तह माथिल्लो हो उसको तह बढुवा गरिएको छ। तर यही कुरा शिक्षकलाई स्थानीय तहमा समग्र शिक्षालाई सुम्पिँदा वा शिक्षकका अधिकार सरुवा बढुवा कारवाही लगायतको कुराहरू स्थानीय तहमा सुम्पिँदै गर्दा शिक्षकको हकमा भने यो एक तह बढुवालाई नजरअन्दाज गरिएको छ। यसले पनि आन्दोलन गर्नु अपरिहार्य बनेको छ। त्यसै गरी शिक्षा ऐनले दिँदै आएको, मौजुदा शिक्षा ऐन 2028 ले दिँदै आएको औषधि उपचार खर्चलाई नयाँ ऐनले कटौती गरेको छ। औषधि उपचार जस्तै 20 वर्ष सेवा गर्यो भने हरेक वर्षलाई एक महिना अथवा एक महिना मानेर प्रत्येक वर्षको एक महिनाको दरले चाहिँ औषधि उपचार खर्च दिने र त्यसमा 10% थप गर्ने व्यवस्था थियो। त्यो 10% थप गर्ने व्यवस्था यो ऐनले हटाएको छ। यो दिँदै आएको सुविधा कटाउने कुरा पनि त्यति उपयुक्त नहुने भन्ने यो शिक्षक आन्दोलनको एउटा पोइन्ट। त्यस्तै गरी एउटा अर्को महत्त्वपूर्ण कुरा के छ भने यो नयाँ ऐनको अपमानजनक लेखन शैली, थुप्रै विषयहरू यस्तो छ जो त्यो ऐनमा लेख्नु जरुरी थिएन। जस्तै उदाहरणको लागि मौजुदा देवानी ऐन र फौजदारी ऐनमा भएको व्यवस्थाहरू जो आपराधिक प्रकृतिका क्रियाकलापहरू छन्, बहुविवाह गर्न नहुने, करणी गर्न नहुने, ती कुराहरूलाई अनावश्यक जबरजस्ती ल्याएर शिक्षा ऐनमा थुपारिएको छ, जबकि त्यो अन्य अपराध सम्बन्धी ऐनले नै त्यसको विषयमा बोलिसकेको, सम्बोधन गरिसकेको र कारबाहीको व्यवस्था गरिसकेको हुन्छ। त्यस्तै गरी अहिले नयाँ ऐनले गरेको एउटा नयाँ व्यवस्था थियो कि माध्यमिक तहकोमा विशिष्ट श्रेणीको व्यवस्था पहिलोपटक, तर यो लगभग कोही पनि शिक्षक पुग्न नसक्ने गरी विशिष्ट श्रेणीको व्यवस्था गरिएको थियो। त्यहाँ के थियो भने माध्यमिक तहको प्रथम श्रेणीमा 15 वर्ष काम गरिसकेपछि चाहिँ ऊ विशिष्ट श्रेणीको लागि उम्मेदवार बन्न सक्ने, सम्भाव्य हुन सक्ने भन्ने व्यवस्था गरिएको थियो। अब तपाईँहरू यहाँ हेर्नुहोस्, 17-18 वर्षमा अथवा 16-17 वर्षमा एसएससी सकिसकेपछि अनि प्लस टूको चक्करमा 3 वर्ष, ब्याचलरको चक्करमा 5 वर्ष, डिग्रीको चक्करमा 2.5-3 वर्ष गर्दाखेरि व्यक्तिको उमेर 33, 32, 33, 34 भइसकेको हुन्छ सेवामा छिर्दै। यदि ऊ माध्यमिक तहको शिक्षकमा छिर्न सक्यो भने छिरिसकेपछि 5 वर्षसम्म ऊ बढुवाको उम्मेदवार बन्न पाउँदैन। बढुवा खुल्दै गर्दा थुप्रै जिल्लाहरूमा दरबन्दी जिरो खुलिरहेको हुन्छ र बढुवामा पनि 75% ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन बापत खुलाइया हुन्छ, 25% मात्रै आन्तरिकमा खुलिया हुन्छ र फ्रेसहरू जो भर्खर भर्खर 5 वर्ष पुरा गरेको साथीहरू बढुवा हुने भनेको त्यो 75%बाट हो। यो थुप्रै जिल्लामा जिरो खोलिरहेको हुन्छ अहिलेकै विज्ञापन, त्यसको लागि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसरी माध्यमिक तृतीय श्रेणीबाट द्वितीय श्रेणी हुँदाखेरि 45-47 वर्षको 42-43 मिनिमम, र त्यसपछि त्यहाँबाट प्रथम श्रेणी हुँदाखेरि प्रथम श्रेणीमा झन् थोरै दरबन्दीमा खुलिरहेको हुन्छ बढुवा, त्यो गर्दा मान्छे 50 कटिसकेको हुन्छ। जबकि प्रथम श्रेणीमा 15 वर्ष काम गरिसकेपछि मात्र विशिष्ट श्रेणीको हुन सक्ने व्यवस्था गरेको छ। यो एउटा व्यवस्था गरिएको तर नदिने गरी व्यवस्था गरिएको खालको चाहिँ त्यो गोलमटोल खालको व्यवस्था भए हुनाले शिक्षकहरू यसको पनि विरुद्धमा आन्दोलनमा उत्रिन बाध्य भएका हुन्। त्यस्तै स्थानीय तहसँगको असमझदारी, हाम्रा थुप्रै स्थानीय तहहरू शिक्षाप्रति आवश्यक संवेदनशील नभएको वा उनीहरूमा विज्ञताको अभाव रहेको भनी थुप्रै पटक प्रसङ्गहरू बाहिर आउँछ। तपाईँहरूले भर्खरै पनि मिडियामा सुन्नुभयो होला पासवान सरको कथा। यो पनि स्थानीय तहको शिक्षाप्रतिको गैर संवेदनशीलता नै हो। यी र यस्तै घटनाले गर्दा बिना कुनै योजना आफूले काम गरेको देखाउने पहिलो खुड्किलोको रूपमा शिक्षक सरुवालाई लिन्छन् भन्ने कुरा थुप्रै पटक सञ्चार माध्यमहरूमा र चर्चामा आउने गरेको छ।
हैन, दरबन्दी मिलानअनुसार मलाई सिमरा माविबाट हरपुर माविमा सरुवा गरियो, तर हरपुर माविले हाजिर गराउन मानेन। म 8 गते जाँदा उसले मानेन, म 9 गते फेरि गएँ, मानेन। अनि म नगरपालिकाको शिक्षा शाखामा गएँ र त्यहाँ हाजिर गरिरहेको छु।
पासवान सरको कथा यही मध्येको एउटा हो। यसरी संवेदनशीलता र क्षमताको अभावको कारणले गर्दा शिक्षकहरू पूर्ण रूपमा स्थानीय तहको नियन्त्रणमा जान चाहँदैनन्। यो पनि आन्दोलनको चौथो कारण हो। यसरी शिक्षक आन्दोलनका चारवटा मूलभूत कारणहरू थिए। त्यसपछि आउँ तत्कालीन कारणमा। के यी कारणहरू त दीर्घ पहिलेदेखि विद्यमान थिए, रहिआएका थिए। के त्यस्तो घटना घट्यो जसले गर्दा शिक्षकहरूलाई आन्दोलनको लागि काठमाडौँ तत्काल जाने अवस्था सिर्जना गर्यो? यसमा एउटा प्रसङ्ग छ। भदौमा नेपाल सरकार शिक्षा मन्त्रालयले नयाँ शिक्षा ऐनको मस्यौदा तयार गरी छलफलको लागि बाहिर ल्यायो। त्यो ऐनमा त्योभन्दा अगाडि नेपाल शिक्षक महासङ्घको नेतृत्वमा शिक्षकहरूले विभिन्न मागहरू राखी शिक्षा क्षेत्रलाई मर्यादित बनाउन विभिन्न मागपत्रहरू राखी दबाव एवं आन्दोलनका कार्यक्रमहरू अगाडि गर्दै आइरहेका थिए। कहिले नगरपालिकामा धरना त कहिले समन्वय इकाइ जिल्ला विकास शिक्षा विकास तथा समन्वय इकाइमा ज्ञापन पत्र बुझाउने जस्ता कार्यक्रमहरू गर्दै आइरहेका थिए। भदौमा ल्याइएको नयाँ शिक्षा ऐनमा ती कुराहरू थिएनन् र यो ऐनको चारैतिरबाट विरोध भयो। निजी विद्यालय सञ्चालकहरूले पनि त्यो बाहिर ल्याइएको शिक्षा ऐनको मस्यौदामा विरोध जनाए। त्यसको कारण थियो त्यो ऐनमा निजी विद्यालयहरूलाई अनिवार्य रूपमा गैर नाफामूलक गुठीको रूपमा चाहिँ सञ्चालन गर्नुपर्ने व्यवस्था गरेको थियो र निजी विद्यालयहरू सञ्चालकहरूले असन्तुष्टि राखेको केही दिनभित्रै शिक्षा मन्त्रीले उनीहरूलाई बोलाएर चाहिँ उनीहरूका मागलाई समेट्ने प्रतिबद्धता जनाएर उनीहरूको असन्तुष्टिलाई साम्य पारे। र यही बिचमा एउटा खबर पनि बाहिर आयो थुप्रै सञ्चार माध्यमहरूले कि शिक्षा मन्त्रीको आफ्नै निजी विद्यालय छ, यसले गर्दा उनी निजी विद्यालयको साथीहरू जो कुरा उठान गरेका छन्, जो गैर नाफामूलक रूपमा लानुपर्ने कुरा छ, त्यसमा उनी छिटै संवेदनशील बने भन्ने कुरा पनि बाहिर आएको थियो।
स्कुलले बदमासी गरे नत्थी लगाउनु पर्ने शिक्षा मन्त्री आफैले सरकारको जग्गामा निजी स्कुल चलाएको रहस्य हामीले पत्ता लगाएका छौँ। शिक्षा मन्त्री अशोक राईले चलाएको स्कुलले कति हडपेको छ सरकारी जग्गा? मन्त्री श्रीमान र सांसद श्रीमती मिलेर चलाएको स्कुलले कहाँ कहाँ खाएको छ सार्वजनिक जग्गा? हेर्नुहोस् यो रिपोर्टमा। यो रोपनी भन्दा धेरै जग्गामा खडा भएको यो स्कुल कुनै सामान्य व्यक्तिले चलाएको होइन दर्शकबिन, यो त संघीय सरकारका बहालवाला शिक्षा मन्त्री अशोक राईको परिवारले चलाइरहेको स्कुल हो र यो स्कुलले झन्डै आधा रोपनी सरकारी जमिन हडपेको भेटिएको छ। सरकारी जग्गा संरक्षण गर्ने र निजी विद्यालयको बदमासी रोक्ने कुर्सीमा बसेका शिक्षा मन्त्री राई आफैले सरकारी जग्गा हडप।
तर शिक्षक आन्दोलन, शिक्षक महासङ्घले लामो समयदेखि गरिरहेको आन्दोलन र राखेका मागहरूप्रति भने शिक्षा मन्त्रीले कहिल्यै चासो दिन जरुरी ठानेनन्, बरु उल्टै छलफलमा आएको शिक्षा ऐनलाई संशोधन गरी त्यसपछि कसैलाई छलफल गर्न बाहिर सार्वजनिक नगरिकन त्यसलाई संसदमा दर्ता गरे। छलफलमा बाहिर नआएपछि शिक्षा ऐनमा के छ कसैलाई थाहा भएन, तर जब संसदमा दर्ता भएर संसदीय प्रक्रियामा अगाडि बढ्ने अवस्था हुँदाखेरि त्यो ऐन स्वाभाविक रूपमा बाहिर आउने भयो ऐनको मस्यौदा, र त्यहाँ देखियो कि निजी क्षेत्रको चिजहरू समेटिएको थियो, तर सामुदायिक विद्यालयको स्तर उठाउने वा त्यहाँको शिक्षकहरूलाई प्रोत्साहित गर्ने कुनै पनि एजेन्डा त्यसमा थिएन, कुनै परिवर्तन गरिएको थिएन। यसपछि शिक्षकहरू शिक्षक महासङ्घको नेतृत्वमा काठमाडौँमा असोज 3 गतेदेखि भदौ 27 गते यो ऐन संसदमा दर्ता गरियो, त्यो बिचमा बाहिर आयो र असोज 3 गतेदेखि शिक्षक महासङ्घको नेतृत्वमा काठमाडौँ केन्द्रित आन्दोलन सुरु भयो। अब विचार गरौँ के आन्दोलनबाट सबै चिज प्राप्त भयो? यसको एक मात्र जवाब छ, बिल्कुल भएन।
आन्दोलनको स्पिड र आन्दोलनको घनत्व बमोजिम सहमति गर्नबाट शिक्षक महासङ्घ चुक्यो, जसको फलस्वरूप अस्थायी प्रकृतिका शिक्षकहरू, राहत शिक्षकहरू, बाल विकास र विद्यालय कर्मचारीहरूलाई आन्दोलनबाट फिर्ता बोलाउन पछाडि हट्न महासङ्घले गरेको आग्रहले उहाँहरूलाई पछाडि हटाउन सकेन र उहाँहरू आन्दोलनमा निरन्तर लागिराख्नुभयो। केही दिनपछि फेरि शिक्षा मन्त्रालयले अर्को किसिमको एउटा समझदारी गर्यो। शिक्षक महासङ्घसँगको समझदारी 5 गते साँझ भएको थियो, असोज 5 गते साँझ। त्यसपछि फेरि केही दिनसम्म राहत बाल विकास लगायतको शिक्षकहरूको आन्दोलन जारी रह्यो र फेरि अर्को एउटा सहमति गरेर उहाँहरू फेरि पुनः पठन पाठनमा तत्कालको लागि फर्किनु भएको छ। आन्दोलनले राखेको माग एकतिर, शिक्षक महासङ्घले गरेको सहमति कतिपय अवस्थामा अर्कोतिर भएको छ। जस्तै दुई तिनवटा उदाहरण हेरौँ। शिक्षक महासङ्घ र शिक्षा मन्त्रालय बीच भएको सहमति पत्रमा एउटा बुँदा उल्लेख छ, शिक्षकको मर्यादाक्रम कायम गर्ने, जबकि न कुनै 18 बुँदे मागपत्रमा न कहीँ आन्दोलनमा कहीँ पनि शिक्षकको मर्यादाक्रमको सवाल थिएन। यो उल्टो आन्दोलनले थामथुम पार्ने प्रयास मात्र थियो। त्यस्तै अर्को पक्ष छ, विशिष्ट श्रेणीको अवधि 15 वर्षबाट घटाएर 5 वर्ष बनाउने। यो आफैमा सकारात्मक कुरा छ, तर यो आन्दोलनको मागपत्रमा मुखरित थिएन र यसले सीमित शिक्षकको मात्र हित गर्छ। शिक्षण सेवालाई, शिक्षण पेसालाई मर्यादित बनाउने सवालमा यसले त्यति ठुलो भूमिका खेल्दैन, किनभने हरेक प्रदेशमा दुई दुईवटा मात्र विशिष्ट श्रेणी रहने भनेपछि 14 जना शिक्षकहरू, तत्कालको लागि 14 जना शिक्षकहरूको लागि मात्र यो लाभदायी भयो, जबकि लाखौँ शिक्षकहरूको हकितको विषयमा यो त्यति उल्लेखनीय कुरा रहेन। त्यस्तै अर्को यहाँ एउटा चलाखी गरिएको छ। शिक्षकहरूले सधैँभरि माग्दै आएको विषय के हो भने शिक्षकको सेवा सुविधा समान तहको निजामतीभन्दा कम नहुने ग्यारेन्टी गर अथवा निजामती सरह गर, कमसेकम निजामती सरह गर। सहमति गर्दा सरकार पक्षले एउटा चलाखी गरेछ। एउटा सहमतिको बुँदामा निजामती सरह भन्ने शब्द राखिएको छ। त्यो के भने निवृत्ति भरण, योगदानमा आधारित निवृत्ति भरण योजना सुरु हुने समय निजामती सरह हुने भनिएको छ। यसको सिधा अर्थ हो विक्रम सम्वत 2076 साल साउन 1 गतेबाट निजामती सेवाको योगदानमा आधारित निवृत्ति भरण लागू भएको छ र शिक्षकहरूलाई पनि त्यो निवृत्ति भरणको केसमा चाहिँ उहीँबाट लागू गर्ने, उनीहरूको निजामती सेवाको परिपत्रबाट 76 सालबाट लागू भएको छ भने शिक्षक सेवाको एक दुई अपवाद छोडेर कुनै पनि विद्यालयले वा कुनै पनि शिक्षक साथीले आफ्नो 6% चाहिँ तलबबाट काटेर त्यो निवृत्ति भरण, योगदानमा आधारित निवृत्ति भरण कोषमा जम्मा गरिरहनु भएको अवस्था छैन। 80 सालमा ऐन बन्दै गर्दा यो व्यवस्था गरियो, 76 सालदेखि तपाईँहरूलाई यो कुरा लागू हुन्छ। यो फितलो सहमति थियो, शिक्षक महासङ्घले बुद्धि नपुर्याएको अवस्था थियो। केही मागहरू समेटिएका छन्, जस्तो कि औषधि उपचारमा कटौती भएको जो रकम छ त्यो पुरानै ऐन बमोजिम कायम गर्ने भन्ने सहमति छ। त्यस्तै गरी दुर्गम भत्ता लगायत भत्ताहरू चाहिँ केही भत्ताहरू समायोजन गर्ने विषय सहमतिमा उल्लेख छ। र त्यस्तै शिक्षक स्वरूपमा विद्यालय व्यवस्थापन समितिको चाहिँ सहमति आवश्यक छ भनिएको छ। यसले गर्दा स्थानीय तहले चाहेर आफ्नो मनोमानीले सरुवा गर्न सक्दैन, कमसेकम शिक्षक विद्यालय व्यवस्थापन समितिको सहमति त त्यहाँ चाहिने हो। यो पनि विषय आन्दोलनमा के अरे सहमति पत्रमा समेटिएको छ। शिक्षक महासङ्घसँग भएको सहमतिको मसी सुक्न नपाउँदै शिक्षा मन्त्री अशोक राईले एउटा वक्तव्य बाहिर जारी गर्नुभएको छ। उहाँले भन्नुभएको छ, शिक्षा ऐन संसदमा दर्ता भइसकेका हुनाले अब शिक्षकका माग सम्बोधन गर्ने विषय आफ्नो हातमा छैन, यो अब संसदको अधिकारको विषय हो भनेर वक्तव्य दिनुभएको छ। यसले गर्दा भएका सहमतिहरूलाई कार्यान्वयन गर्न इमान्दार प्रयास सरकारले गर्छ भन्ने कुरामा गम्भीर आशंका उत्पन्न भएको छ। र यी सबै घटनाक्रम, यी आन्दोलन, सहमति र यी सबै घटनाक्रमको बीचबाट एउटा विषय नराम्रोसँग छुटेको छ, त्यो हो अब्बल र दक्ष जनशक्तिलाई शिक्षक बन्न आकर्षित गर्ने विषय। यसलाई आकर्षक पेसा बनाउने विषय पुरै छुटेको छ। किनकि शिक्षालाई माथि उकास्नको लागि उत्कृष्ट जनशक्तिलाई यसमा भित्र ल्याउन सक्नै पर्छ, अरू कुनै विकल्प छैन र त्यो गर्न यो आन्दोलन चुकेको छ। भएका शिक्षक साथीहरूको केही वृत्ति विकासका सवालहरू समेटिएका छन्, तर मूल एजेन्डा शिक्षण पेसालाई आकर्षित बनाउने विषय भने यहाँबाट छुटेको देखिन्छ। अब शिक्षा क्षेत्र तीन मध्ये एक बाटोमा अगाडि बढ्ने देखिन्छ। नम्बर 1, राज्य शिक्षाप्रति संवेदनशील हुन्छ वा शिक्षाप्रति संवेदनशील भएका व्यक्ति समूह वा दलहरू राज्यको सत्तामा पुग्छन् उनीहरू शिक्षालाई प्राथमिकता दिन्छन् र शिक्षाको स्तर माथि उठ्छ र सँगसँगै देश पनि माथि उठ्छ। वा दोस्रो, केही समयपछि शिक्षक, अभिभावक र शिक्षासँग सम्बद्ध सबै पक्षहरूको एकीकृत आन्दोलन हुन्छ, जो विस्फोटक आन्दोलन हुन्छ। यसले निकास दिन्छ र आन्दोलनले निकास दिन्छ भन्ने कुरा निश्चित हुँदैन, यसले निकास नदिन पनि सक्छ, तर आन्दोलन हुने सम्भावना देखिन्छ। या तेस्रो, यसै गरी छिटफुट आन्दोलन हुन्छन्, थामथुम पारिन्छ, अगाडि बढिन्छ, देशको शिक्षा स्तर झन्झन खस्किँदै जान्छ, आम मान्छेले एफोर्ड गर्नै नसक्ने गरी, आम मान्छेले चाहिँ बियर गर्नै नसक्ने गरी शिक्षा व्यापारीकरण हुन्छ, महँगो हुन्छ, अलिकति सक्षम र अलिकति क्षमतावान मान्छे देशमा नबस्ने वातावरण सिर्जना हुन्छ र देश झन्भन्दा झन् कमजोर, झन्भन्दा झन् पछाडि पर्दै। किनकि देशलाई माथि उठाउने एकमात्र अस्त्र भनेको शिक्षा हो। शिक्षाको स्तर माथि उठेन भने कोही पनि देशमा रहन सक्ने बन्दैन, अवसरहरू सिर्जना हुँदैन, समाज माथि उठ्दैन। आशा गरौँ अहिले सदनमा दर्ता भएको र झन्डै 150 भन्दा बढी संशोधन प्रस्तावहरू राखिएको शिक्षा ऐन परिमार्जन हुनेछ, शिक्षा क्षेत्रलाई प्राथमिकता दिइनेछ, शिक्षकहरूलाई प्रोत्साहित गरिनेछ र समग्र शिक्षाको स्तर माथि
समग्र देशलाई माथि उठाउने वातावरण बन्नेछ।
अर्को भिडियोमा फेरि भेट्नेछौँ। धेरै धेरै धन्यवाद।